मुड्की उज्याउने भने मैले भने मान, मैले भने मानिने भने तँलाई गोज्छु भनेर चाहिँ मुड्की उज्याउने कम्युनिस्ट फेरि मुड्की उज्याउँछ नि। सीके राउतलाई पनि प्रचण्ड भएर महान नेता हुने इच्छा छ, सके त उसले विखण्डन गर्दैछन् नि दुई नम्बर प्रदेशलाई। सीके राउत त विखण्डनकारी नै हुन्। हिम्मत छ प्रचण्डले गरेको भ्रष्टाचारको छानबिन गर्ने माओवादीसँग। आर्जु चाहिँ त्यो नि भर्खौरे भएर पुगिसकिन् गान्धीको फोटो बोकेर, मैले भने मान होइन भने तँलाई गोज्छु।
यो तपाईँको परिभाषा हो।
त्यो के हो त? अर्को के छ त यहाँ नेपालमा प्रयोग भएको परिभाषा? नेपाली जनतालाई गरिब बनाउने बाहेक केही गर्दैन।
काङ्ग्रेस
जानुहोस् कलकत्तामा यी ठुला उच्च ओहदाका मान्छेलाई मुद्दा लान भने त्यस उप पनि मैले स्वाभाविक रूपमा अदालतमा मुद्दा दर्ता गर्नु पर्न सक्छ, मैले गर्नु नै पर्छ। अब ठ्याक्कै ललिता निवासमा पनि त्यही जाँदैछ, ठिक छ, सिआइबिआई नै मुद्दा गर्छु र भेडा जनतालाई बेकुफ बनाउने दस्तावेज, समाजवाद ल्याउने भनेको ठग्ने, त्यही नेपाल सिद्ध्याउने सिक्किमीकरणको दस्तावेज हो।
सिआइबी विरुद्ध पनि
कतिखेर धनी हुन्छ त भने साम्यवाद आएपछि। आर्जुलाई पठाउनु चाहिँ एमसीसी पास गर्न मोदीले सहयोग गरिदियोस् भन्ने मलाई त यिनले फसाउन पो आँट्याएर छन्। ती आरनवाला मान्छेले यो अपराध गरेको हो त। त्यही ललिता निवाससँग का सम्बन्धित मान्छेहरूको भुइँचालो गयो। अहिले अझै सुमार्गीका नाममा आएको सम्पत्ति छानबिन गरौँ त। र यहाँ मात्रै होइन, अब देशभरि विद्रोह सुरु हुन्छ। नेपाल अर्को अफगानिस्तान बनाइँदैछ है। खाडी र मलेसियामा जाँदा पनि जम्मै मेरो कामरेडै मात्रै देख्छु।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
प्रधानमन्त्री देउवा भारत जाने कार्यक्रमको मिति तय भएसँगै देउवाभन्दा अगाडि आर्जु भारत पुगिन् भन्ने सञ्चार माध्यममा समाचार आएको छ। यो समाचारले धेरै मानिसहरूलाई सशङ्कित पनि गरेको छ। कतै यो एमसिसीकै कुरा त होइन, कतै अर्को गम्भीर विषय त भइराखेको छैन। यस्ता विभिन्न किसिमका आशंकाहरू यो समाचारले उब्जाएको छ। यो समाचार नै गलत आइराखेको छ कि साँच्चै आर्जु गएकी हुन्? तपाईँलाई के जानकारी छ बताउनुहोस् त।
अब सञ्चार माध्यममा देखिन्छ, अब 12 बुँदे गरेर आएका मान्छे, यी पार्टीका मान्छे भारत जानु कुन ठुलो कुरो हो र? एक घन्टाको फ्लाइटमा पुगिन्छ, बिहान गएर बेलुका आइन्छ, राजधानी जान्छ, दिल्ली बनाइसके यिनीहरूले। अब यो चाहिँ के हो भने अब बेहुलो लानुभन्दा अगाडि भतखराउ पठाइन्छ नि, भतखराउले जम्मै कुरो बन्दोबस्त गर्छ, हामी यति जन्ती आउँदैछौँ, यो यो गर्छौँ, यो गर्छौँ भनेर यी भतखराउ गएकी होलान्। अब आर्जुलाई पठाउनु चाहिँ एमसीसी पास गर्न मोदीले सहयोग गरिदियोस् भन्ने हुनसक्छ, तर मेरो जानकारीमा भारत पनि एमसिसीको पक्षमा म देखिराखेको छैन। भारत पनि पक्षमा छैनन्, चीन त स्वाभाविक रूपले पक्षमा देखिँदैन। यो कुरो यहाँका राजनीतिक पार्टीका केही नेताहरू जो इन्डिकेटरको रूपमा परिचित छन्,
जस्तो चीन पनि पक्षमा, एमसिसीको पक्षमा छैन, अब भारतको खुलेर के हो एमसिसीको बारेमा भन्ने कुरा देखिएको छैन। तपाईँले भारत पनि पक्षमा छैन भन्नुभयो। इमरान खानले पनि नेपालमा एमसिसी गर्नु यो क्षेत्रकै लागि गलत हुन्छ भन्ने खालको अभिव्यक्ति दिए भन्ने सञ्चार माध्यममा आएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले पनि यो कुराको विरोध गरेका छन्। हुन त नेपालको यो आन्तरिक विषय हो, तर यो नेपालले एमसिसी नगरेको राम्रो भन्ने सुझाव पाकिस्तानले पनि दिएको छ।
होइन, त्यो त म के देख्दैछु भने भारत प्रष्ट बोलेको देखिँदैन प्रत्यक्ष रूपमा। उसको समस्या अब अमेरिकासँग पनि त्यत्तिकै नजिक छ, सोभियत रुससँग पनि नजिक छ। अब अमेरिका र सोभियत रुसको बढी भारतप्रति लगाव देखिन्छ। चीनले आफै भारतलाई डिल गर्नुभन्दा सोभियत रुस मार्फत डिल गराउँदा बढी प्रभावकारी हुन्छ भनेर सोभियत रुस मार्फत चीनले भारतलाई चाहिँ तपाईँको चाहिँ सञ्चालन गरिराखेको देखिन्छ। र यो भारत चाहिँ विरुद्धमा छ भन्ने कुरो भारतका इन्डिकेटर भने नि मैले, कम्युनिस्टभित्रका र काङ्ग्रेसभित्रका इन्डिकेटर हेर्दा अमेरिकन इन्डिकेटर चाहिँ यो पास गर्नुपर्छ भन्ने लाइनमा छन्। गगन थापा, कमल थापा, यी खालका मान्छे चाहिँ युरोपियन र अमेरिकाका खालका मान्छे। अब भीम रावल खालका मान्छे चाहिँ एमसिसी पास गर्नु हुँदैन भन्ने खालमा देखिन्छन्। त्यो देख्दाखेरि भारत पनि यसको विरुद्धमा छ भन्ने अर्थ गर्न सकिन्छ। र एउटा भारतको प्रधानमन्त्री अथवा भारतको सरकार त्यति मूर्ख जस्तो मलाई लाग्दैन। मानौँ एकछिनलाई नेपालमा एमसीसी आयो, नेपाल अफगानिस्तान जस्तो भयो, चीन र अमेरिकाको द्वन्द्वमा फस्यो भने त्यसको बाछिटा भारतलाई पनि लाग्छ। त्यसैले दक्षिण एसियाको शान्ति सुरक्षामा यो एमसीसीले असर गर्छ। त्यसैले त्यही कारणले पाकिस्तानका प्रधानमन्त्रीले पनि बोले, चीन त सिधै विरुद्धमा छ। भारत पनि यो चीनलाई मात्रै पार्ने समस्या हो कि भन्नेमा उसलाई एकदम तपाईँको दुविधा हुन सक्छ। तर चीनलाई समस्या पारिसकेपछि दोस्रो समस्या पर्ने ठाउँ त भारतै हो। भारत पनि अहिले शक्ति राष्ट्रको रूपमा उदय भएको छ, एउटा संसारको सबभन्दा बढी जनसङ्ख्या भएको देश। त्यसैले यसको असर भारतलाई नपर्ला भन्न सक्दिनँ र त्यो कुरो मध्यनजर राख्दा एमसीसीको ड्राफ्टम्यानले भारतलाई खुसी बनाउनलाई भारतको सहमति लिनुपर्छ, भारतमा बिजुली लानुपर्छ भनेर अलिअलि चाकडीको भाषा त्यहाँ प्रयोग भएको देखिन्छ। त्यसको अर्थ भारत यसमा सहमत छ भन्ने जस्तो मलाई लाग्दैन। त्यसैले अब यही कुरो मिलाउन आर्जु गएकी होलिन्, अब के गरेर मिल्छ त भन्न सक्दिनँ म।
यो एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग अहिले आइराखेको छ ज्वलन्त विषय, यो ललिता निवासको विषयमा सिआइबीले तीव्र रूपमा छानबिन अगाडि बढाएको भन्ने समाचार आएको छ र केही कर्मचारीहरू भूमिगत भइसके पक्राउ खाने डरले भन्ने कुरा छ। एकजना सचिवसहित केही कर्मचारीहरू भूमिगत भए भन्ने सञ्चार माध्यममा नामसहित आइराखेको छ। यो ललिता निवासमा का विषयमा कर्मचारीहरूमाथिको धरपकडको बारेमा तपाईँ के भन्नुहुन्छ र यो अनुसन्धान कसरी भइराखेको छ बताइदिनुहोस् त।
अब यो के भयो भने
यसमा तपाईँले बाबुराम माधव नेपाल विरुद्ध अदालतमा उजुरी गर्नुभएको छ, मुद्दा छ, पक्राउ खाने डरले कर्मचारी भागिराखेका छन् भन्ने छ।
होइन, यसमा के भयो भने यस्तो सङ्गीन अपराध, सरकारका नामको सम्पत्ति किर्ते मोही र किर्ते गुठीको कागज बनाएर तल्ला स्तरका कर्मचारीले मात्रै गर्न सक्ने काम यो होइन।
अब यो के भइराखेको छ यो बताइदिनुहोस्।
यसको निर्णय गर्ने अन्तिम निर्णयकर्ता भनेको बाबुरामको मन्त्रीमण्डल र माधव नेपालको मन्त्रीमण्डल। यो संसदीय व्यवस्थामा मन्त्रीमण्डल भनेको प्रधानमन्त्री हो। अन्तिम सही बाबुराम भट्टराई र माधव नेपालको सहीबाट ललिता निवास गएको छ। अब विजय गच्छेदारले विशेष अदालतमा बयान गर्दा बारम्बार मलाई प्रधानमन्त्रीले यो फाइल चाँडो निर्णयार्थ मन्त्री परिषदमा ल्याउनुहोस् भनेर बारम्बार मलाई दबाब दिनुभयो। त्यो दबाबका कारणले मैले मन्त्री स्तरबाट निर्णय गरेर फाइल मन्त्री परिषदमा पठाएको भनेर बयान गरेका छन्। त्यस्तै बयान दीप बस्नेतले चारचोटि प्रधानमन्त्रीको निवासमा सम्बन्धित सचिवसहित मेरो मिटिङ बोलाउनु भयो प्रधानमन्त्रीले, माधव कुमार नेपालले बारम्बार फोन गरेर दबाब दिनुभयो फाइल चाँडो ल्याऊ यहाँ भनेर। त्यसैले मैले प्रधानमन्त्रीको दबाब झेल्न नसकेर म नै चारचोटिको मिटिङमा उपस्थिति छु। यो जम्मै काम चाहिँ प्रधानमन्त्रीको निर्देशनमा प्रधानमन्त्री माधव कुमार नेपालको दबाबमा गरेको हुँ भनेर उसमा विशेष अदालतमा बयान गराएको छ। अब भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान ऐनमा के व्यवस्था छ भने मुद्दा चलिसकेपछि त्यो मुद्दामा अरू कोही मान्छे पनि संलग्न छ भन्ने कुरो कसैको बयानबाट खुलो भने त्यो अरू खुलेका मान्छेलाई पनि पूरक अभियोग पत्र लानुपर्छ भन्ने कानुनी व्यवस्था छ। त्यो विशेष अदालतमा ती मन्त्री विजय उनले र मानौ यो सरकारी जग्गा चाहिँ तपाईँको यी तलका कर्मचारी मिलेर निजी बनाउन खोजेको रहेछ भने फाइल पढ्दा त त्यो कुरो देखियो। 21 सालमै अधिग्रहण भएर नेपाल सरकार अथवा त्यतिखेरको श्री 5 सरकारका नाममा आएको जग्गा, यदि यसमा माधव नेपाल र बाबुराम भट्टराई संलग्न थिए भने त यो त सरकारी जग्गा हो। यो सरकारी जग्गाले तिमीले गलतसँग मोहिनी बनाछौ, किर्ते कागज खडा गरेछौ, यिनले त चिर्ते चाहिँ कानुन बमोजिम र भ्रष्टाचार उद्योग बमोजिमको यिनलाई मुद्दा चलाउनुपर्छ, मलाई त यिनले फसाउनु पो आँटेका छन् भनेर फाइल अख्तियार दुरुपयोग र सम्बन्धित निकायमा पठाउनु पर्ने। उनै सक्रिय भएर चारचोटि सचिव स्तरको मिटिङ राखेर बारम्बार दबाब दिएर चाहिँ के हो भने यो ललिता निवासको जग्गा यिनले खाए। अब हिजो मात्रै इच्छा बहादुर तामाङ त्यो चाहिँ के हो भने सिभिल सहकारी, मैले त्यो जाहेरवाला 1503 जना तर्फबाट बहस गर्दा त्यहाँ सिभिल सहकारीको वार्षिक प्रतिवेदन 11औं वार्षिक प्रतिवेदन भन्ने आयो। 11औं वार्षिक प्रतिवेदनमा माधव नेपालको त्यहाँ प्रमुख अतिथि भएर माधव नेपालले इच्छाबहादुर तामाङलाई निर्देशन दिएर इच्छाबहादुर तामाङ चाहिँ तपाईँको ढाका टोपी लाएर माधव नेपालको निर्देशन सुनिरहेको छ। यी कम्युनिस्ट भनेको जात के हो भने यिनीहरूले देश पनि राख्दैनन्, यिनीहरूले जनतालाई सहकारी खडा गरेर जनताबाट डिपोजिट उठाएर त्यो डिपोजिट चाहिँ आफ्ना पार्टीका मान्छे लगाएर संविधान सभाका सदस्य लाएर त्यो जनताको पैसा खान्छन्। र अहिले ललिता निवासमा चाहिँ के हो भने यिनै कम्युनिस्टको सरकार माधव नेपाल नआउन्जेली र बाबुराम नआउन्जेली यो सक्रियता अगाडि बढेको देखिँदैन। अब नेपालको न्याय प्रणाली त कस्तो भयो भने जसले खुकुरीले काट्छ त्यसलाई मुद्दा नहाल्ने, खुकुरी बनाउने आरनवालालाई मुद्दा हाल्ने। अहिले सिबिआई र अख्तियार दुरुपयोग आरनवाला मान्छेलाई अनुसन्धान गरेर बसेको छ। ती आरनवाला मान्छेले यो अपराध गरेको हो त? अपराध गर्ने मान्छे त बाबुराम भट्टराई र माधव नेपाल हो। अब ललिता निवासको यी अहिले जुन अदालतको बवन्डर छ नि, यो अदालतको बवन्डरसँग ललिता निवास जोडिन्छ। ललिता निवासको मुद्दा फाइनल सुनवाई भएर कार्तिक 15 गते निर्णय सुनाउनेमा तोकियो। निर्णय सुनाउने तोकिएपछि माधव नेपाललाई र बाबुरामलाई मुद्दा लाउँछन् भन्ने यिनीहरूको आशंका भयो। एक हप्ता अगाडि दसैँको बीचमा प्रचण्ड प्रधान न्यायाधीशकामा जानुभयो। सायद उहाँले माधव नेपाललाई र बाबुरामलाई यो मुद्दामा मुद्दा चल्छ भनेर तपाईँले ठहर गरिदिनु भयो भने मेरो गठबन्धन टुट्छ, म यो गठबन्धन टुटाउनु हुँदैन, माधव नेपाललाई र बाबुरामलाई यो मुद्दा जिताइदेऊ भनेर उहाँले अनुरोध गर्नुभयो। सायद प्रधान न्यायाधीशले यो 53 साल असोज 8 गते 5 जनाको फुल बेन्चको नजिर छ, त्यसमा नीतिगत निर्णयको व्याख्या भएको छ, त्यो नजिर अनुसार म यो काम गर्न सक्दिनँ भनेपछि अदालतको बवन्डर सुरु भयो। अहिले त्यो निर्णय सुनाउने तोकिसकेको मुद्दा के भयो भन्दाखेरि चाहिँ अहिलेको नियावली ल्याएर फेरि सुनवाई गर्नेमा उहाँले हाल्नुभयो, सुनवाई हुन पाएन। अब सँगै जाउँ लोकमान सिंहको कार्कीको विवाद। लोकमानलाई किन महाभियोग लाग्यो र अदालतबाट उसको किन जागिर गयो भन्दाखेरि उनले क्यान्टोनमेन्टको फाइल म खोल्छु भनेर काहीँ विदेश जाँदाखेरि एयरपोर्टमा उनले इन्टरभ्यू दिएर गए। अब यहाँ चाहिँ के हो त भन्दाखेरि यो चाहिँ ललिता निवाससँगका सम्बन्धित मान्छेहरूको भैँचालो गयो। भैँचालो गएपछि अब चाहिँ लोकमान सिंह कार्की काठमाडौँमा आएपछि त ललिता निवासको फाइल खोलेर यो चाहिँ के हो भने प्रचण्ड लगायतका मान्छेलाई त थुनिदिने भयो,
क्यान्टोनमेन्ट पनि खोल्ने भयो, ललिता निवास पनि खोल्ने भयो।
खुल्ने भयो भनेपछि एयरपोर्टमै अभियोग त्यो महाभियोग लाएर सस्पेन्डको पत्र दियो। त्यसको 15-20 दिनमा सर्वोच्च अदालतले लोकमान सिंह कार्की यो पदका लागि अयोग्य मान्छे हुन् भने त्यसपछि ललिता निवासको काहीँ के अरे यो क्यान्टोनमेन्टको काहीँ उच्चारण पनि भएन। हामी जम्मै अदालतदेखि लिएर जम्मै मान्छे त्यहाँ हाम्रा निकायहरू यी भ्रष्ट नेताको संरक्षणमा बसेका छन्। एकदम महान, एकदम ठुला, एकदम निष्पक्ष न्यायाधीशकामा पनि यो मुद्दा पर्दा होइन, यो मुद्दा त म हेर्न सक्दिनँ, आज यो मुद्दा म हेर्दिनँ भनेर ती पनि डराए। भनेपछि यो ललिता निवासमा यी ठुला मान्छेलाई बचाउनका लागि जसरी हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव नेपाललाई र बाबुरामलाई बचायो, त्यही डिजाइन अन्तर्गत यो चाहिँ प्रहरीले सिआइबीले यिनीहरूलाई बचाउँदैछ। अस्ति केही दिन अगाडि मलाई सिआइबीबाट फोन आयो, तपाईँले ललिता निवासमा सर्वोच्च अदालतमा दर्ता गरेको मुद्दा के अवस्थामा छ, त्यो मुद्दाको मुद्दा नम्बर के हो, मलाई चाहियो भने।
अनि मैले तपाईँलाई किन चाहियो यो मुद्दा? यो त अख्तियार दुरुपयोगको नीतिगत निर्णयको विवाद हो। यो चाहिँ भ्रष्टाचार के अरे ठगी र सरकारी कागज किर्तेमा त अहिले प्रधानमन्त्रीले ठगी गर्नुभयो, प्रधानमन्त्रीले सरकारी कागज किर्ते गर्नुभयो, प्रधानमन्त्रीले ज्यान मार्नुभयो भन्दै त त्यो सुविधा छैन। तपाईँले त त्यो जम्मै मान्छेलाई संलग्न मान्छेलाई मुद्दा लाउनुपर्छ भन्दा ती मान्छेले के भन्ने भने सर हामीहरूले पनि जागिर खाएको, तपाईँले देश बुझेकै छ, अनि यो कागज त मलाई चाहिन्छ भन्दा चाहिँदैन, तपाईँले रिट नम्बर दिनुहोस् मलाई, म अदालतबाट झिकाउँछु भन्नुभयो। सायद प्रहरीले त्यो कागज झिकाएको हुनुपर्छ। त्यो सिआइबीका ती कर्मचारी जिम्मेवार कर्मचारी उच्च ओहदाकै मान्छे हुन्, तिनको भनाइअनुसार के देखिन्छ भने ठ्याक्कै अख्तियारकै मोडलमा यो जाँदैछ। ठुला मान्छेलाई मुद्दा नलाउने, अनि त्यहाँबाट पछि फैसला गर्दा चाहिँ के गर्ने भने, र अहिले विशेष अदालतमा विचाराधीन छ नि, त्यो विचाराधीन मुद्दामा नि मैले मात्रै मुद्दा हालिदिएर यो अहिले यो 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 रन्थन्नी राखेका छन् यिनीहरू, नभए विशेष अदालतले के फैसला गर्थ्यो भने जसले निर्णय गर्यो त्यो मान्छेलाई दोषी नबनाएर त्यसले गरेको निर्णय चाहिँ ठिक, अनि त्यो निर्णय गर्न चाहिँ फाइल पठाउने मान्छेले गरेको काम चाहिँ बेठिक भनेर भन्न मिल्दैन, यो अभियोग दाबीबाट सफाइ पाउँछ भनेर विशेष अदालतले फैसला गरिसक्थ्यो। एउटा यस्तै फैसला सर्वोच्च अदालतले सुशीला कार्कीको न्यायाधीश हुँदा सुशीला कार्कीको बेन्चले नगरपालिकामा एउटा बोर्डबाट निर्णय भएको छ। त्यो बोर्डबाट निर्णय भएर ती कर्मचारीले त्यो बोर्डको निर्णय बमोजिम कार्यान्वयन गरे। कार्यान्वयन गर्दाखेरि त्यहाँ त भ्रष्टाचारको कुरो रहेछ, अनि त्यहाँ ती बोर्ड चाहिँ ती अरू कर्मचारीलाई मुद्दा लायो। मुद्दा लाउँदा ती कर्मचारीले के भने भने यो निर्णयकर्ता चाहिँ नगरपालिकाको बोर्ड हो, तपाईँले यो बोर्डवाला मान्छेलाई विपक्षी बनाउनु भएन, हामी त यो बोर्डको निर्णय कार्यान्वयन गर्ने मान्छे मात्रै हो है, हामीले यो निर्णयबाट भ्रष्टाचार भयो भयो हामी थाहा पाउँदैनौँ, हामीहरूले त नगरपालिकाको निर्णय कार्यान्वयन गरेको मात्रै भनेर बयान गरे। सर्वोच्च अदालतको सुशीला कार्कीको बेन्चले के भन्नु भने मुख्य निर्णयकर्तालाई तिमी दोषी बनाउँदैनौ भने त्यो निर्णय कार्यान्वयनकर्तालाई दोषी बनाएर चाहिँ हामी दोषी बनाउन सक्दैनौँ, प्रश्न त्यसको निर्णयकर्तामा जानुपर्छ। अब ठ्याक्कै ललिता निवासमा पनि त्यही जाँदैछ, निर्णयकर्ता बाबुराम भट्टराई र माधव नेपाल निर्दोष, अनि त्यहाँबाट तलका कर्मचारी र यी लेखन दास र तपाईँको यी जग्गाका दलाल चाहिँ दोषी भनेर यो मुद्दा बनाउँदा सिआइबी पनि यही मोडलमा जाँदैछ। अब मैले ललिता निवासको गरेको कारणले सिआइबीले पनि यी ठुला उच्च ओहदाका मान्छेलाई मुद्दा लान भने त्यस उप पनि मैले स्वाभाविक रूपमा अदालतमा मुद्दा दर्ता गर्नु पर्न सक्छ, मैले गर्नु नै पर्छ, त्यो गर्छु त निश्चित छ, सिआइबीआई नै मुद्दा गर्छु।
गर्नुहुन्छ तपाईँ मुद्दा? सिआइबी विरुद्ध पनि मुद्दा गर्नुहुन्छ?
र यो चाहिँ के हो भने यसलाई व्हाइट कलर क्राइम भन्छ। व्हाइट कलर क्राइम चाहिँ ठुला ओहदाका मान्छेले मात्रै गर्छ। एकछिनलाई मानौँ न यिनीहरूले किर्ते बने रसिद बनाएको निर्णय कसले गर्दा? एकछिनलाई मानौँ तपाईँको कसैको जग्गा चाहिँ नक्कली हो जम्मै बनाएर लगे, अन्तिम निर्णयकर्ता त मालपोत हाकिम हो, हेर्नुपर्छ नि त त्यसले जम्मै कागजपत्र सक्कली हो कि नक्कली हो कि नक्कली बनाए कि हो कि होइन, यसका नाममा पूर्जा छ कि छैन, त्यसको नागरिकता हो कि होइन, त्यसको फोटो हो कि होइन, यो मान्छे हो कि होइन, उसको जिम्मेवारी हो नि। माधव नेपाल र बाबुराम भट्टराई यो जिम्मेवारी पार नगर्ने, अनि त्यहाँबाट तल्ला कर्मचारीलाई भुँडाएर जनताका आँखामा छारो हाल्ने, यो त जनतामा आँखा छारो हालेर ललिता निवासको 132 रोपनी जग्गा खाने योजना। अब यी अहिले तिनवटा पार्टीका चाहिँ तिन चारवटा पार्टीका अधिवेशन भए, यो अधिवेशनमा यो चर्चा चलो त। अहिले आज माओवादीको अधिवेशन चल्दैछ, म यी तपाईँका माओवादीका देशभरिका कार्यकर्तालाई म भन्न चाहन्छु, बाबुराम भट्टराईले क्यान्टोनमेन्टमा पुष्पकमल दाहालले 34 अरब भ्रष्टाचार गरे भने त्यो क्यान्टोनमेन्ट भनेको लडाकालाई 5,000 दिनुपर्नेमा 3,000 दिए, यिनीहरूका लडाका 10-11 हजार थिए, 21,000 बनाएर पैसा खाए। त्यस विषयमा तिमीले छलफल गर्यौ? बाबुराम भट्टराई पनि माओवादी, प्रचण्ड पनि माओवादी, सार्वजनिक रूपमा आइराखेका छ, बाबुराम भट्टराईले भनिराखेका छ। त्यही बाबुराम भट्टराई जनसरकार हुँदा त्यसकै निर्देशन बमोजिम 17,000 मान्छे मारिए। यो विषयमा माओवादीले चर्चा गरो। ए हाम्रा प्रचण्डलाई त बाबुराम भट्टराईले क्यान्टोनमेन्टको 34 अरब, एमसेलको 70 अरब र बुढी गण्डकीको 3 अरब, तिनवटा नेताको 3-3 अरब गरेर 9 अरबको अभियोग लगाए। यो कुरो के हो? छानबिन भयो, छानबिन चर्चा भयो, भएन। त्यसैले यो के हो भने यी जम्मै पार्टी यो देशलाई भ्रष्टाचार गरेर तबाह गराएर यो देश अब स्वतन्त्र बस्न सक्दैन, यसको ऐन कानुन पनि राम्रो भएन, भ्रष्टाचार पनि नियन्त्रण गर्न सकेन, यो देश चाहिँ अरू देशमा गाभिनुपर्छ भन्ने योजना अन्तर्गत अहिले अमेरिकालाई चाहिँ साम्राज्यवादी बनाएछन्, भारतलाई विस्तारवादी होइन त भारतका एजेन्ट भन्दैछु नि म, 12 बुँदे गरेर आएका। कुनै कार्यकर्ताले यो प्रश्न उठाएर भोलि हिजो एउटा कुनै समितिले अमेरिका चाहिँ साम्राज्यवादी, भारतले चाहिँ विस्तारवाद किन छोड्यौ भन्दाखेरि यी त भारतका उत्पादन हुन्, भारतले खडा गरेका यी बुक्याचा हुन्। त्यसैले म के भन्छु भने यो देश अब यी नेताबाट यो देश चल्दैन।
यो माओवादीको अधिवेशनलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो के हो भने
प्रचण्डले त अब अझ क्रान्तिकारी पार्टी बन्ने, प्रचण्ड अझ सुध्रिने, म सुध्रिन्छु भने प्रचण्डले त्यसमा त्यसरी लेखेका छन्। अब प्रचण्ड सुध्रिन्छु भनेकाले गर्दा अब सुध्रिन्छन् होला भन्नेमा कार्यकर्ता पनि मख परेको जस्तो देखिन्छ।
हो,
यो प्रचण्डले सुध्रिन्छु भनेको के भनेका हुन् दस्तावेजमा, र यो दस्तावेज कसरी आइराखेको छ माओवादीको यो अधिवेशनबारे तपाईँहरूको टिप्पणी चाहिँ के छ बताउनु?
यो के हो भने अब यो के हो भने जनतालाई झुक्क्याउने समाजवाद ल्याउनका लागि उनले क्यान्टोनमेन्टको पनि भ्रष्टाचार गरेका 34 अरब, एनसेलको पनि समाजवाद ल्याउनलाई गरेको, बुढी गण्डकीमा पनि 3-3 अरब समाजवाद ल्याउनलाई गरेको। यी भेडा जनतालाई बेकुफ बनाउने दस्तावेज यो विदेशको माओ र लेनिनले बनाइदिएको देश हो।
17,000 मान्छे त्यसरी नै मरेका हुन्। साम्यवाद ल्याउन 17,000 मारे।
साम्यवादले समाज आइसक्यो नि त, साम्यवाद 12 बुँदे गरेर समाज साम्यवाद आयो, जम्मै सिद्धियो।
अब सारा संरचना ध्वस्त भयो। अब अहिले फेरि समाजवाद ल्याउने अरे
समाजवाद ल्याउने भनेको ठग्ने, समाजवाद भनेको यो अदृश्य, यो कस्तो छ भने यो सुनको मृग छ नि, रावणले सीतालाई हरण गर्दा एउटा सुनको मृग देखाइदिए।
भन्ने कुरा छ यहाँ। के हो यो विषयमा?
त्यो सुनको मृग लिनलाई इच्छुक भएर सीता गइन् लक्ष्मणले नागेर, अनि रावणले के गरे भने सीतालाई अपहरण गरेर लङ्का लगे। यो जुन अहिले प्रचण्डको दस्तावेज जुन साम्यवाद उन्मुख समाजवाद उन्मुख व्यवस्था भने नि, यो नेपाललाई जुन जसरी रावणले अपहरण गरेर सीतालाई लग्यो त्यही नेपाल सिद्ध्याउने सिक्किमीकरणको दस्तावेज हो यो। अदृश्य शक्ति देखाइदिने, कार्यकर्ता त बेकुफ छन्, तिमीलाई गरिबलाई धनी बनाइदिन्छु भन्नु पर्यो, कतिखेर धनी हुन्छ त भने साम्यवाद आएपछि, समाजवाद आएपछि।
यो समाजवाद भनेको चाहिँ त्यही सुनकै मृग जस्तो हो।
सुनको मृग हो, कहाँ छ त समाजवाद? चिनमा कहाँ गएको थाहा छैन, रुसमा कहाँ गएको थाहा छैन। समाजवाद लेख्ने जर्मनीमा अहिले त त्यो साम्यवाद छ कि छैन, ती माओ चाहिँ तपाईँको त्यहाँका मान्छेले सम्झेका छन्, संसारमा कहीँ छ? र प्रचण्डको जिउभरि जापानिजको ल्यान्ड क्रुजर गाडी चढ्ने, अनि त्यहाँबाट चाहिँ जापानका सबभन्दा महँगा 2 लाखको मोबाइल चलाउने, एप्पलको तपाईँको ल्यापटप चलाउने, अनि इटालीको तपाईँको जुत्ता लाउने, 4 लाखको चाहिँ घडी लाउने, तिनको शरीरमा टुप्पीदेखि पैतालोसम्म एउटा पनि नेपाली उत्पादन छैन, जम्मै विदेशीबाट चलेका छन्। अनि त्यसले सबभन्दा ठुलो साम्यवादका कुरा गर्ने। दुर्भाग्य महेन्द्रले त्यो एकाडेमीको भवन नबनाइदिया भए कुन भवनमा गएर तिमी सम्मेलन गर्थ्यौ? तिम्रा माओले बनाइदियो कि स्टालिनले बनाइदियो कि लेनिनले बनाइदिएको भवनमा? आफू भवन बनाउन नसक्ने र राजा महेन्द्रले बनाएको भवनमा आश्रय लिएर सम्मेलन गर्ने, अनि पूजा कसरी गर्ने भन्दाखेरि विदेशीको फोटामा पूजा गर्ने। यी पनि नेपाली मान्छे हुन्। पृथ्वीनारायण शाहले एकीकरण गरेका देशमा तलब भत्ता खाने, 17,000 मार्ने, अनि गुड्डी लाउने र माओ र स्टालिन र लेनिनको जो एकछिनलाई मानौँ पृथ्वीनारायण शाहले यो देश एकीकरण नगरिदिया भए कुन देशको तलब भत्ता खान्थ्यौ, कुन देशको 17,000 मान्छे मार्थ्यौ र कुन देशमा सम्मेलन गर्थ्यौ? मैले त के देखिराखेको छु भने यी विदेशीका फोटा बोक्ने जति यी जम्मै विदेशी एजेन्ट हुन्। काङ्ग्रेस गान्धीको फोटो बोकेर हिँड्छ। अहिले प्रधानमन्त्री भारत जानुभन्दा अगाडि आर्जु चाहिँ त्यो भने भर्खौरे भएर पुगिसकिन् गान्धीको फोटो बोकेर। कम्युनिस्ट जति के गर्छ त भन्दाखेरि चाहिँ लेनिन र स्टालिनको फोटो बोकेर विदेशीको फोटामा मुड्की उज्याउँछन् र कम्युनिस्टको मुड्की उज्याउने भने के रहेछ भने, मुड्की उज्याउने भने मैले भने मान, मैले भने मानिने भने तँलाई गोज्छु भनेर चाहिँ मुड्की उज्याउने कम्युनिस्ट यसरी मुड्की उज्याउँछ नि। त्यो गरिब जनतालाई शोषण गर्ने मुड्की भनेको त्यसलाई के हो भने धम्काएको, मैले भने मान होइन भने तँलाई गोज्छु।
यो तपाईँको परिभाषा हो।
त्यो के हो त? अर्को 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 के छ त यहाँ नेपालमा प्रयोग भएको परिभाषा भयो। र कम्युनिस्टको एउटा गजबको मिलो, अब कम्युनिस्टको चाहिँ अर्को एउटा गजब के रहेछ भने, कम्युनिस्ट भनेको गरिबको भोटर।
नेपालका सन्दर्भमा मिलो होला तपाईँले भनेको, तर
मानौँ न एकछिनलाई नेपालमा कोही पनि गरिब भएनन्, कसले कम्युनिस्टलाई भोट हाल्छ? अनि कम्युनिस्टको सिद्धान्त चाहिँ के रहेछ भने गरिब बनाइदिइराख्ने, धनी बन्न नदिने, अनि के गर्ने भने धनी बनाउँछु भनेर कुराइराख्ने। एकछिनलाई तपाईँ भन्नुहोस् न, यो मदारीले यो भालु नचाउँछ नि, बाघ भालु, त्यो किन नाच्छ त? त्यसको पछाडि कारण के हो? त्यत्रो जङ्गली जनावर छ, त्यस्तो शक्तिशाली छ, त्यसलाई के गर्दैछ? खान दिया हुँदैन, एउटा बिस्कुट हालिदिन्छ। अनि के भन्छ भने यता उफ्री उता नाच यसो गर मदारी भनेपछि त्यो बिस्कुट खान पाइन्छ भनेर त्यो आसमा उसले के हो भने त्यो नचाउने मान्छेले भने बमोजिम एकछिन नाचिदिन्छ, अनि फेरि एउटा बिस्कुट दिन्छ। अहिले तमाम कम्युनिस्टका कार्यकर्ताको पनि के हो त भन्दाखेरि तिमीलाई म धनी बनाइदिन्छु, मैले भने बमोजिम काम गर। धनी बनाउने आसमा मलाई थाहा छ 46-47 सालको आन्दोलन र 62-63 सालको आन्दोलन अगाडि यिनीहरूका जम्मै कार्यकर्तालाई ल्याएर काठमाडौँमा न्यु रोडदेखि लिएर जम्मै ठुल्ठुला घर हेर्न लागेको थियो। अब आन्दोलन सफल हुन्छ, आन्दोलन सफल भएपछि कुन घरको कुन तलो तिमी लिने, त्यो तलो लिने भनेर रोज भनेर पठाएको थियो। जब 51 सालमा एमालेको अल्पमतको सरकार आएपछि देशभरिका कम्युनिस्ट आए न्यु रोडका घर हेर्न। त्यतिखेर न्यु रोडका हरेक घरमा पुलिस राखेको थियो। त्यतिखेर यिनीहरूले के भने भने कामरेड अहिले त हाम्रो अल्पमतको सरकार, अल्पमतको सरकारले यो गर्न सक्दैन, बहुमतको सरकार ल्याउनुपर्छ भनेर ती कामरेडलाई यिनीहरूले फिर्ता गरे। बहुमतको दुई तिहाई आएपछि अब छैन, काहीँ पनि छैन फेरि। त्यसैले नेपालमा कम्युनिस्ट पार्टीले नेपाली जनतालाई गरिब बनाउने बाहेक केही गर्दैन। जानुहोस् कलकत्तामा काङ्ग्रेस पनि धनी, एउटैमा के फरक छ र काङ्ग्रेस र कम्युनिस्टमा नेपालमा?
काङ्ग्रेसले धनी बनायो त, काङ्ग्रेस पनि
12 बुँदे गरेर आउने मान्छे वामपन्थी कम्युनिस्ट काङ्ग्रेस।
अनि तपाईँ कम्युनिस्ट
प्रचण्डले काङ्ग्रेसलाई के भनिदियो भने वामपन्थी काङ्ग्रेस, बीपीको सिद्धान्तमा छैन नि काङ्ग्रेस, यी फरकै केही छैनन्। त्यसैले भारतका विभिन्न राज्यमध्ये पश्चिम बङ्गाल हेर्नुहोस् त कति वर्ष कम्युनिस्टले शासन गर्यो, ज्योति बसुले 40-50 वर्ष शासन गर्यो। त्यहाँ हेर्नुहोस् गरिबी कति छ, त्यहाँ मान्छेले तान्ने रिक्सा छ कम्युनिस्टको शासन भएको प्रान्तमा छ। त्यसैले चिनमा पनि ट्रेडमार्क मात्रै हो, कम्युनिजम छैन। यी चाहिँ के हो भने संसारबाट असफल भएको सिद्धान्त नेपाली भेडा जनतालाई अनि लादेर के गर्दैछन् भने उद्देश्य के भन्दाखेरि भ्रष्टाचार गर्ने। फेरि 4 करोडको गाडी चढ्ने, 4 लाखको घडी लाउने, 2-3 लाखको सुट लाउने, 1 लाखको जुत्ता लाउने मान्छे के भन्छ भने र घरमा बस्छ के भने 50 लाख करोडको घरमा बस्छ, ठेकदारका घरमा 80 जना मान्छे सुरक्षा फौज लिएर सडकमा हिँड्छ, तर गुड्डी के हान्छ भने सबलाई धनी खरबौँ भ्रष्टाचारको आरोप हुन्छ, कसैले छानबिन गर्दैन।
खरबौँको भ्रष्टाचारको आरोप
अनि गुड्डी के हाल्छ भने जम्मै नेतालाई म धनी, कार्यकर्तालाई धनी बनाइदिन्छु, मेरो पछाडि लाग। कतिजनालाई उसको परिवारलाई धनी बनायो, अग्नि सापकोटाको छोरालाई चाइनिज राजदूत बनाउँदैछ अरे, त्यो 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 घाइते लडाका त्यसको कोही छोरो नाति परो। अस्ति कान्तिपुर पत्रिकामा आएको थियो, ती लडाका जसले ज्यान गुमाएर हातकला ज्यान लाएर हिँडे तिनीहरूले के भन्छ भने यो माओवादी त ठग रहेछ है, हामीलाई बेकुफ बनायो। अहिले प्रचण्ड गौरव के गर्छन् भने खाडी जान्छु त्यहाँ पनि मेरा कामरेड छन्। कस्तो बनायो त, बेल्चा चलाउने कामरेड बनाए। नेपालमा 17,000 मान्छे मारेर विकासका संरचना ध्वस्त गराएर यो देशलाई के हो भने भारतको पोल्टामा हाले। अनि कार्यकर्तालाई कहाँ पुर्याए भन्दाखेरि खाडी र मलेसिया पुर्याए। तैपनि उनको गौरव छ, खाडी र मलेसियामा जाँदा पनि जम्मै मेरो कामरेडै मात्रै देख्छु। उनको इच्छा भए त जम्मै नेपालीलाई खाडीमा पठाइदिने रहेछ नि त। उनको शासन चलेको भित्ते राष्ट्रपति भएका भए त देशलाई समाप्त पार्ने रहेछ।
त्यसैले यो के हो भने एउटा झुटको पुलिन्दा, कम्युनिस्टहरूको झुट गर्ने बडा माहिर हुन्छन्, तर समस्या के भयो भने त्यो झुट धेरै खुलिसक्यो। अब हिम्मत छ प्रचण्डले गरेको भ्रष्टाचारको छानबिन गर्ने, माओवादीसँग क्यान्टोनमेन्टको छानबिन गर्ने, बाबुरामले भने छानबिन गर्ने।
त्यो क्यान्टोनमेन्टको बुढी गण्डकी एनसेलको त कुरै आएन, माओवादीको दस्तावेजमा कुरै छैन।
अब के छलफल गर्ने त?
अब छलफल के गरे, अब त्यहाँ के भइरहेछ, अब आज सुझाव दिने कुनै के गर्ने चलिरहेछ अधिवेशन, ठिकै छ, उहाँहरू अधिवेशन गर्दै हुनुहुन्छ।
सपना बाँड्ने अनि जम्मै पद बाँड्ने,
यो छलफल तपाईँले उठाएको क्यान्टोनमेन्ट, एनसेल, तपाईँको बुढी गण्डकी, यी भ्रष्टाचारका कुराहरू चाहिँ यी कुराहरू चाहिँ आएका छैनन्।
अनि यिनका जम्मै ठेकदारका फेरि जम्मै ठुल्ठुला ठेकदारका घरमा हिँडी बस्ने।
तर
यिनको चाहिँ तपाईँको लाजिमपाटको घर यिनकी छोरीले बेचिन अरे 23-24 करोडमा आएको छ समाचार। अनि यिनले ठेकदार लिएका नगरकोट जानुहोस् त एउटा पनि बाटो बनाएको छैन, पैसा खाइसक्यो यिनका घरधनी ठेकदारले। अनि जहाँ यिनका घरधनी ठेकदारले बाटो लिएको छ त्यो एउटा पनि तयार गरेको छैन र कसैको छानबिन गर्ने हैसियत छैन। अजय सुमार्गीका नाममा विदेशबाट त्यत्रो सम्पत्ति आयो, छानबिन भएन, गयो। अहिले अजय सुमार्गीका नाममा आएको सम्पत्ति छानबिन गरौँ त। त्यसैले हामीले नेपालका लागि नेपाली पार्टीले के भन्यो भने यी 12 मुद्दे दिल्ली सम्झौता गरेर आउने, 17,000 मार्ने, 17,000 मार्न प्रयोग गरेको विस्फोटक पदार्थ हतियार जम्मै भारतीय हो, यी लेन्डुप दोर्जे हुन्। यो चाइनिज माओका नामबाट चाहिँ के हो भने इन्डियनले लेन्डुप दोर्जेबाट के हो भने सिक्किम बनाउने भयो। खतरा त्यहाँ छ।
यो एउटा खतरा तपाईँ विगतदेखि भन्दै आउनुभएको छ। अब देशभरका कार्यकर्ता भेला भएर के छलफल गरे भन्ने पनि आउला, यो भोलि अरू घटनाक्रम देखिँदै जान्छ। यतातिर यो छ, ललिता निवास छ, यी पार्टीका अधिवेशन छन्, अन्य न्यायालयको विवाद छ, सबै कुरा छताछुल्ल भएका बेला तराईमा आगो बलेको छ। सीके राउतले पुरै मधेस आगो बाल्ने तयारी गरेर आन्दोलन गरिराखेका छन्। लगभग हिंसा भड्किने स्थिति छ, कर्फ्यू जारी भएको स्थिति छ, मान्छे घाइते भए, कता कति गोली लाग्यो भन्ने पनि सुनिएको छ। यो मधेसमा यही बेला किन आगो बलेको छ र सीके राउत के गर्दैछन् बताइदिनु।
अब यो कस्तो भयो भने हामी यो नेपालको दुर्भाग्य सीके राउतलाई पनि प्रचण्ड भएर महान नेता हुने इच्छा छ। यो देशमा ठुलो मान्छे हुनलाई त मान्छे मार्नु पर्दो रहेछ, विदेशी हतियार ल्याएर नेपाली मार्नु पर्दो रहेछ, भ्रष्टाचार गर्नु पर्दो रहेछ, गाडी डढाउनु पर्दो रहेछ।
गाडी आगो लगाउनु पर्यो, संरचना ध्वस्त गर्नु पर्यो।
अनि प्रचण्ड हुने इच्छा यिनलाई पनि जागो। त्यही इच्छा बमोजिम यिनी के गर्दैछन् भने आगो लाउने, गाडी डढाउने, ध्वस्त पार्ने काम गरेका छन्। अब हाम्रो ठ्याक्कै यही मानसिकता छ फेरि नेपाली जनताको। हामीहरूले पनि नेपालका लागि नेपाली पार्टी खोल्यौँ, ए जनतालाई हाम्रो पार्टीमा आइदेऊ न, हामी त महाकाली बचाउने मान्छे हौँ, हामी त यो देशलाई सिक्किम हुन र भुटान हुन नदिने मान्छे हौँ, बारम्बार नागरिकता मुद्दा हामी नागरिकता रोक्यौँ, भ्रष्टाचार हुन दिउँ न भनेर भन्दा जनता के भन्छ भने खोइ तिमीले मान्छे मार्या, 17,000 नमार्ने मान्छे नभए त नेतै हुँदैन, खोइ हाइज्याक गरेर पैसा खाएको सरकारको, तिमीले खोइ हाइज्याक गरे, तिमीहरूले खै सुत्या ठाउँमा मान्छे काट्या। नेपाली जनता के छ भने अपराध र हिंसालाई मात्रै नेताको प्रमाणपत्र दिन्छ। अनि सीके राउतलाई पनि अब महान नेता हुनु पर्यो, महान नेता हुन लागि त अनि के गर्नु पर्यो भने प्रचण्डले जे जे गरेको छ त्यही काम गर्नु पर्यो। सके त उसले विघटन गर्दैछन् नि दुई नम्बर प्रदेशलाई, त्यही कामका लागि आएका मान्छे हुन्, त्यही कामका लागि चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीले ल्याएर र रामबहादुर थापा बादलले ल्याएर वार्तामा ल्याएर यिनले सिद्ध्याए। त्यसैले के हो भने अब नेपाल विखण्डनतिर यही सीके राउतको सरकार किन कडासँग प्रस्तुत हुँदैन? यो त कडासँग प्रस्तुत हुने हो। त्यसमा फेरि अर्को सँगसँगै के छ भने यिनले केही बिजुलीका कर्मचारी, केही चाहिँ तपाईँको ती इन्जिनियरलाई कालो मोसो लाएर घुमाए, मार्न त मारेनन्। र यति ठुलो तपाईँको त्यहाँ अन्याय अत्याचार छ नि तराईमा, बिउ छैन, मल छैन,
तराईमा किसानले मूल्य पाउँदैनन्, उखुको मूल्य अहिलेसम्म पाएका छैनन्।
मूल्य पाउँदैनन्, धानका
नेताले लुटेर खाइसक्यो, किसानको लागि चाहेको लागेको छ
खाइसक्यो हो। अब धानका बेलामा आउनुपर्ने मल पाक्ने बेलामा आउँछ, रोप्ने बेलामा आउनुपर्ने मल
भनेपछि त आन्दोलन जायज रहेछ नि त सीके राउतको।
जायज हो त। त्यो त विकृति भयो तपाईँ भन्ने चाहिँ विस्फोटक हुँदैन र त्यसको नेतृत्व गर्ने मान्छे गलत हुन्, सीके राउत त विखण्डनकारी नै हुन्। तर के हो भने आन्दोलन त जायज हो नि। अहिले हेर्नुहोस् त जनताले गहुँ लाउने मुद्दा सही हो त, हेर्नुहोस् त मुद्दा सही हो।
उसले उठाएको मुद्दा चाहिँ सही मुद्दा उठ्यो, नियत गलत भए पनि मुद्दा सही उठ्यो।
एकसला भन्नुहोस् त, तपाईँको अहिले गहुँ लाउने बेला छ, मल छैन।
तपाईँको यो हो कुरा। किसानले मल बिउ
अब गहुँ कतिखेर आउँछ? बिउ पनि छैन, मल पनि छैन, लगे लान्छ त, अब लुट्ने पाइन्छ नि त,
लुटेर लगे किसानले। अब किसानले लुटे बिउ भनेर त्यहाँनिर अहिले द्वन्द्व भइराखेको छ र सिके राउतले किसानका मुद्दा उठाइदिए।
हुन्छ उठायो त ठिक छ त, तर के हो भने उसको उद्देश्य चाहिँ गलत छ है। यो प्रचण्डको जसरी देश र जनताका समस्या उठाएर यिनी सिक्किम बनाउन चाहन्छन्, सिकेर आउँछ के छ भने विखण्डन गर्न चाहन्छन्, जनता विखण्डनको पक्षमा छैनन् फेरि। तर के हो त भन्दाखेरि हिजो जो जुन तपाईँको सरकारले गरेको अन्याय अत्याचारको कन्भर्ट गरेर उनले विखण्डनमा लान चाहन्छन्, त्यस्ता विखण्डनकारीलाई त कारवाही गर्नुपर्छ सरकारले। यसको चाहिँ छोडिदिने मान्छे त के भने रामबहादुर थापा बादल र केपी शर्मा ओली हुन्, यसको जोड त्यहाँ पनि छ। त्यसैले तराईतिर न्याय छैन। एउटा मुद्दा परो भने सर्वोच्च हातमा 12-15 वर्ष फैसला हुँदैन। तराईतिरका मोहीका मोहीलाई गरिबलाई जति त पैसा खुवाएर जम्मै सिद्ध्याएका छन्। आफ्नो आम्दानीको तपाईँको किसानको चाहिँ तपाईँको धान र चाहिँ गहुँको मूल्य छैन, चिनीको चाहिँ उखुको मूल्य छैन, मल छैन, बिउ छैन, केही पनि नभए भने जनता त स्वाभाविक रूपले विद्रोह हुन्छ। र यहाँ मात्रै होइन, अब देशभरि विद्रोह सुरु हुन्छ। अहिले हेर्नुहोस् त कहीँ केही छ सकारात्मक? सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, भएको भए त नेपाली हामी पनि चुप लाग्थ्यौँ, हामी पनि बोल्नुपर्ने, जय प्रचण्ड भन्थ्यौँ म। प्रचण्डले सिङ्गापुर बनाइदिएको भए, 80 लाखलाई रोजगारी दिएको भए, शिक्षा र स्वास्थ्य निःशुल्क भएको भए, जम्मै भ्रष्टाचारी जेल गएका भए हामीहरूलाई अन्यथा भन्नुपर्ने थिएन। हामी त्यसैको जय भन्थ्यौँ, राजा पनि चाहिने थिएन। तर आज हामीहरूलाई राजा किन चाहियो भन्दाखेरि सिक्किम र तपाईँको अफगानिस्तान, सिक्किममा राजा गएपछि सिक्किम भयो, दोस्रो सिक्किम नेपाल। अफगानिस्तानमा राजा गएपछि चाहिँ अफगानिस्तान भयो। हिजो भन्नुहोस् त राजाभन्दा अगाडि मिनिस्कर्ट लाएर युनिभर्सिटीका त्यहाँका तपाईँको चाहिँ महिला जान्थे, अहिले बुर्का लाएर हिँड्नु परेको छ। कस्तो अग्रगामी भएछ त। राजा हटाएपछि त गजब अग्रगामी हुँदो रहेछ नि अफगानिस्तानमा, स्वर्ग हुनुपर्ने नि। अहिले खान नपाएर मर्दैछन् मान्छे। त्यसले हामी के भन्दैछौँ भने नेपाल अर्को अफगानिस्तान बनाइँदैछ है। राम्रो भएको भए हाम्रो अन्यथा छैन, हामी आलोचना मात्रै गर्ने होइन, राम्रो बनाएर देखाइदियो नि त। ल
तर यो एमसिसीका बारेमा त राजा त एक शब्द बोलेका छैनन् नि।
होइन
राजा ल्याए अफगानिस्तान हुन रोकिन्छ, राजा ल्याए यो देश सिक्किम हुनबाट रोकिन्छ भन्दै हुनुहुन्छ तपाईँ। तर यो देश सिक्किम बनाउने अफगानिस्तान बनाउने षड्यन्त्र भइराखेको अवस्थामा पनि राजा त चुप लाग्नु परेका छन्।
होइन, राजाको समस्या के छ भने छिरिक्क होइन मेरो हाम्रो पहिलेदेखि नै होइन, उनको नागरिक भन्दा पनि पूर्व राष्ट्राध्यक्ष।
एउटा नागरिक तपाईँ यति कराइराख्नु भएको छ, आम मान्छेहरू एउटा सर्वसाधारण मान्छे कराइराखेका छन्, राजाले चाहिँ बोल्नु पर्दैन राष्ट्रिय समस्या।
अब फेरि चुइँका बोलिदिने बित्तिकै यिनीहरू त के हो भने उग्र हुन्छन्। राजाले छिरिक्क केही गरौँ भन्दै त लगाएर फेरि देश निकाला गरौँ भन्छन्। उनलाई त यही देशमा बस्ने माया छ नि। अब उनको पूर्व राष्ट्राध्यक्ष भइसकेको कारणले भोलि भनौँ न सत्तामा आउनुपर्ने परिस्थिति आयो भने अमेरिकासँग पनि मित्रता कायम गर्नै पर्छ, भारतसित पनि मित्रता कायम गर्नै पर्छ, चिनसँग पनि मित्रता कायम गर्नै पर्छ। यिनीहरूले चाहिँ दिशा गरेका ठाउँ त यिनले सफा गर्नुपर्ने हो नि, राजाले त होइन नि। यो राजाले दिशा गरे हो र सायद मलाई थाहा छ 62-63 सालमा यो एमसिसी खालको सम्झौता गरिदिया भए यी अमेरिकनले यी कम्युनिस्टलाई लगेर अहिले पनि जेलमै हुन्थे होला। हिजो राजाले भुटान बन्न मन्जुर गरिदिया भए यी अहिले हुन्थे नेता।
तपाईँहरूको राजा फर्काउने आन्दोलन, राजा फर्काउने कार्यक्रम चाहिँ कहाँ पुग्यो बताइदिनुहोस् त।
हामी देशभरिमा हाम्रो मात्रै होइन, अहिले जस्तो भन्नुहोस् अहिले 3-4 पार्टीको अधिवेशन भयो। यी हरेक पार्टीको तथ्याङ्क अनुसार हरेक पार्टीमा 6-7 लाख, 6-7 लाख, 8 लाख सदस्य रहेछन्। 7-7 लाख भनौँ, 3 7 3 21 लाख। 3 करोड जनसङ्ख्यामा 21 लाख भनेको 3%। 93% यो व्यवस्थाका विरुद्धमा छन् मान्छे। मानौँ न यत्रो बहुदलीय व्यवस्था, यत्रा महान नेता भन्यो भने 100% मान्छेले पार्टीको सदस्यता लिनुपर्ने नि, जम्मा 7%ले लिएका रहेछन्। 93% मान्छे यी पार्टीका साथमा छैनन्।
त्यो 93%लाई चाहिँ तपाईँहरूले सदस्य दिनु नि त, खोइ त तपाईँहरूका सदस्य।
हो, हामी समेट्दैछौँ, गर्दैछौँ। अब हामी पुस 27 गते हेटौँडामा बृहत रूपमा हामी पृथ्वी जयन्ती मनाउँदैछौँ। त्यो पृथ्वी जयन्तीमा हामी एमसिसीको कुरो पनि गर्छौँ, भ्रष्टाचारको कुरो पनि गर्छौँ, यो अराजकताको कुरो पनि गर्छौँ। अब देश यसरी सञ्चालन हुनुपर्छ भने हामी देशभरि सङ्गठन गर्दैछौँ। तर दुर्भाग्य के छ भने हामी जनतामा खराबी छ। कोदो रोपेर धान फल्छ भन्छ, हत्या हिंसा नगर्ने नेतै होइन। अब बल्ल सिकेर आयो, बल्ल पक्का नेता भएर आयो, अब मान्छे मार्न थाल्यो उसले। त्यसैले हामी नेपाली जनताको सोचमा पहिले परिवर्तन गर्नु पर्यो। हत्या हिंसा नगर्नेले पनि देशको हित गर्छ। एकछिनलाई भन्नुहोस् त, मैले महाकाली बचाएँ तर कसैले मलाई समर्थन गर्छ? यो विप्लव चाहिँ बल्ल बल्ल 4-5 जना मान्छे मारेर शान्ति वार्तामा आएर सार्वजनिक भएपछि हिरोइन गएर खाटामा बसेर सेल्फी खिचे, मसित कोही आयो? ए तैँले यत्रो महाकाली बचाएछस्, यत्रो नागरिकता हरेक सरकारले दिएन, यो सिक्किम हुन बचाएछस्, भ्रष्टाचारमा बचाइछस् भनेर एउटा हिरोइनी आए सेल्फी खिच्न आएनन्। हाम्रा जनताको भावना के छ भने मान्छे मार्ने मात्रै नेता हुन्छ, मान्छे नमार्ने त नेतै होइन। त्यसैले अब हामी मान्छे मार्न सक्दैनौँ, नेपाली मारेर विदेशी भर्नेमा हामी छैनौँ। तर एक दिन नेपाली जनताको सोचमा परिवर्तन हुन्छ। मान्छे मार्ने त हत्यारा हो, यसले जेल जानुपर्छ। देशको हित गर्ने चाहिँ नेता हो है, देशको रक्षा गर्ने चाहिँ नेता हो। जसले पृथ्वीनारायण शाहले यो देश एकीकरण गरे तिनको सम्मान जसले व्यक्त गर्न सक्दैन, माओका फोटाका अगाडि मुड्की उज्याउन सक्ने मान्छेले पृथ्वीनारायण शाहको फोटामा माल्यार्पण गरे यो देश तिमीले बनाइदियौ, त्यसका लागि धन्यवाद। राजा महेन्द्रले यो एकाडेमी नबनाइदिया भए हामी सम्मेलन गर्न पाउने थियौँ, कमसेकम आश्रयस्थल दियौ भनेर एक शब्द धन्यवादको शब्द प्रयोग गरे, गरेनन्। यी को हुन् त? विदेशी एजेन्ट हुन्। विदेशी एजेन्टले त नेपालका धर्म संस्कृति तपाईँका यसका चाहिँ विभूतिलाई जम्मै सिद्ध्याउनुपर्छ नि। धर्म सिद्ध्याए, भाषा सिद्ध्याए, जात जातिका बिचमा झगडा लगाए, देश 7वटा टुक्रा पारे। के भयो त? सिङ्गापुर भयो 7वटा टुक्रा बनाउँदा। अहिले त मन्त्रालय टुक्राउन थालेका छन्। यो देशको सबभन्दा ठुलो उद्योग मन्त्रालय टुक्र्याउने। अहिले हुँदै हुँदै 160 मन्त्रालय पुग्यो अरे यो देशमा। के हुन्छ मन्त्रालयमा काम थाहा छैन भनेपछि यो देश अब उँभो लाग्छ लाग्दैन? संसद चल्दैन, अदालत चल्दैन, भ्रष्टाचार बाहेक कुनै काम हुँदैन, सडक तपाईँको एउटा छैनन्, एउटा राजमार्ग बनेन, एउटा ठुलो भवन बने। हामी के हेरेर बस्यो यहाँ नेपाली जनता? त्यसैले नेपाली जनतालाई म के भन्छु भने यी देशद्रोही जुन विदेशीका फोटो बोकेर आए यो देश सिद्ध्याउनका लागि, तिनीहरूको विरुद्धमा आउनु छ होइन भने यो देश बच्दैन। हाम्रा छोरा नातिले हाम्रो सम्पत्ति पनि यो देश बचेन भने खरानी हुन्छ। त्यसैले अब देश बचाउन जम्मै नेपाली जनता लाग्नुपर्छ। त्यसका लागि हामी नेपालका लागि नेपाली पार्टी भनेर हामी मान्छे मार्न होइन, देश बचाउने काममा हिँडेका छौँ। देश बचाएका मान्छे, अघि मैले भने जुन 93% मान्छे यी राजनीतिक पार्टीमा सामेल छैनन्, ती चाहिँ जम्मै हाम्रा मान्छे हुन्। ती जम्मै मान्छेलाई लिएर सायद अब फागुन लागोस्, सायद शिवरात्रितिर कुनै एउटा हामी धेरैसँग गठबन्धन गर्दैछौँ, धेरैसँग वार्ता हुँदैछ, आन्दोलन बाहेक विकल्प छैन, आन्दोलनको वातावरण पनि बन्दैछ, जानुपर्छ आन्दोलनमै। त्यसका लागि हामी जम्मै जनतालाई सहयोग मान्छौँ। जो जो जहाँ जहाँ हुनुहुन्छ देश बचाउने काममा सहयोग गरिदिनका लागि हामी जम्मै नेपाली जनतालाई। र फेरि पुस 27 गते 10 बजे होप्राचोट हेटौडामा जसले यो देश नेपाल र नेपाली बनायो, हामी अहिले नेपाली भन्ने पृथ्वीनारायण शाहका कारणले पायौँ र नेपाल भन्न पृथ्वीनारायण शाहका कारणले पाएकालाई तिनको सम्मानका लागि देशभरिबाट आफ्नै खर्चमा आउनुहोस् र यिनीहरू देशद्रोहीहरूलाई र विदेशीका एजेन्टलाई के म्यासेज दिनु पर्यो भने हामी यो देश पृथ्वीनारायण शाहले आर्जन गरेको देश हामी तलमाथि हुन दिँदैनौँ, हामी यो देश रक्षा गर्छौँ, तिमी विदेशी जहाँबाट आयो त्यहीँ जानुपर्छ भनेर एउटा सन्देश दिनका लागि हामीहरूले पृथ्वी पथ पृथ्वीनारायण शाहले गर्दा माओपथ काम छैन, गान्धी पथ काम छैन, यो देशमा पृथ्वीनारायण शाहले प्रतिपादन गरेको दिव्य उपदेश त्यो अब 200 वर्षका लागि नेपाललाई पर्याप्त छ। त्यो मान्यताका लागि हामी सशक्त काम गर्दैछौँ, जनता जोडिँदैछन्। तर के हो भने एकैचोटि त हुँदैन। नेपाली जनताको स्वभाव के छ भने तात्दैनन्, झिडो तात्छ, तातेपछि चाहिँ सेलाउँदैन। त्यो मोडलका भएको कारणले अब तात्ने अवस्था म देखिरहेको छु। यिनीहरूलाई जबसम्म हामी जहाँबाट आए त्यहीँ बिदा गर्दैनौँ भने देश सुरक्षित छैन, देश समाप्त हुन्छ। त्यसका लागि जम्मै नेपाली जनता जागरुक हुनका लागि म के हो भने अनुरोध गर्छु।
हवस् बालकृष्ण सर, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।